Hello, welcome back to my million subscriber channel। अनि मैले चाहिँ टुरको भिडियो डे 1 र डे 2 को अपलोड गरिसकेको छु। यो चाहिँ हो डे 3 को भिडियो र मैले चाहिँ मुस्ताङको मुक्तिनाथसम्म गएको मात्र भिडियो बनाएको थिएँ। त्यसपछि हामी कहाँ गयौँ भनेर भिडियो बनाएको थिएन। त्यसपछि हामी गएका थियौँ मार्फा गाउँ र मार्फा गाउँमा चाहिँ हामीले ड्रेसहरू चेन्ज गऱ्यौँ। त्यसपछि त्यहाँ यसो घुम्यौँ, फोटो भिडियोहरू खिच्यौँ। यस्तो राम्रो थियो नि मार्फा गाउँ। अरू अरू बेला भिडियोमा टिकटकमा देख्दाखेरि कहिले जाने होला भन्ने थियो, मैले खुद एक्सपिरियन्स गर्दा यस्तो मजा आइरहेको थियो। अनि त्यहाँको चाहिँ नाइट भ्यू पनि एकदमै राम्रो, एकदमै A1 रहेको थियो। यस्तो मजाको हावा चलेको थियो। र भोलि बिहान उठ्दा बित्तिकै हामी चाहिँ रेडी सेडी भएर सिधै आयौँ हामी बेनी बजारको तातो पानी भन्ने ठाउँमा। र यो तातो पानी चाहिँ यस्तो नुनिलो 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 पनि बिरे नुन टाइपको गनाउने रहेछ। खोला त्यही साइडमा बगेको, तर खोलाको पानी चिसो, तर जहाँबाट तातो पानी निस्क्यो नि त्यहाँको पानी चिसै नहुने कि तातो मात्र हुने। र त्यो ठाउँमा चाहिँ हामी नुहाएका थियौँ, तर नुहाएको भिडियो चाहिँ हामीले बनाएनौँ, किनभने अब अरूहरूको पर्सनल कुरा पनि त हुन्छ नि। अनि त्यहाँ सबै आन्टीहरू नुहाइराख्नु भएको थियो। अनि आफ्नो भिडियो बनाउने चक्करमा अरूहरूको पनि त्यो पर्सनल कुराहरू हामीले एक्सपोज त गर्नु भएन नि त, त्यही भएर मैले चाहिँ त्यहाँको भिडियो बनाएन। अनि नुहाउनको लागि कपडा माथिबाट 100 रुपियाँमा रेन्टमा ल्याएँ। अनि यहाँदेखि नुहाउनु भित्र जानको लागि 100 रुपियाँमा टिकट काट्यौँ, त्यसपछि नुहायौँ। त्यसपछि चाहिँ हामी आयौँ बेनी बजारमा खाना खानको लागि। मैले चाहिँ बेनी बजार अलिक ठुलो होला भन्ने सोचेको थिएँ, तर सानो चिटिक्कको रहेछ बेनी बजार हाम्रो। जे भए पनि राम्रो थियो। गीत मात्र सुनेका थियौँ बेनीको बजार भन्ने गीत, तर आफै नै आँखाले देख्दा चाहिँ एकदम खुसी लाग्यो। त्यसपछि हामी त्यहाँदेखि गाडी चढेर फेरि आयौँ बागलुङ कालिका भन्ने मन्दिरमा। र यो बागलुङ कालिका मन्दिर पनि कति नाम सुनेको थियो, तर म कहिले गएको थिइनँ नि त। तर यो चाहिँ मेरो जिन्दगीको फर्स्ट टुर हो कि म योभन्दा अगाडि कतै गएको थिएन। त्यो हरेक कुरा मेरो लागि नयाँ हो कि हरेक ठाउँ मेरो लागि नयाँ हो। र यो ठाउँ पनि यस्तो राम्रो थियो। अनि यहाँ पनि ठुलो मन्दिर, त्यसपछि ठुलो पुल पनि रहेछ, त्यो पुलमा पनि हामी गएका छौँ। अनि यहाँ हेर्नु न, यहाँ मेरो जन्तीको डोली आउँदैछ कि। र गाइस, त्यो डोलीमा चाहिँ म बस्न सकिनँ, त्यही भएर आफ्नै खुट्टामा म चाहिँ हिँडेँ। अनि बिच बिचमा यस्तो राम्रो राम्रो मन्दिर पनि बनाएको रहेछ नि, साइड साइडमा चेयरहरू, सबैभन्दा धेरै चाहिँ यहाँ रहेछ घन्टी। घन्टी देख्दा बित्तिकै मैले पनि बजाइहालौँ न, सबैले बजाएको बेला मैले पनि बजाएँ।
लास्टमा व्रतबन्धन हो भन्ला। हेलो गाइज, देख।
थाहा सङ्गीता मिस, लास्टमा व्रतबन्धन हो भन्यो भने त के हुन्छ होला?
हजुर।
बेइज्जत हुन्छ।
अहिले पछि।
र गाइस, बिहेको लगन सुरु भएको भएर होला, जुन मन्दिरमा गए पनि बिहे भएको देखिने कि, जुन मन्दिरमा गए पनि यहाँ पनि बिहे थियो। अनि हामीले चाहिँ आधी केटाको तर्फबाट आधी केटीको तर्फबाट भएर जाऊँ भन्थ्यौँ, के थाहा व्रतबन्ध भयो भने त हिस्सै भइन्छ भन्ने कुरा गरिरहेको थियौँ। र साँच्चै गाइस, यहाँको मन्दिर यस्तो ठुलो रहेछ कि होइन, त्यसै त होइन छ कि यहाँको नाम चलेको भनेको। यस्तो राम्रो यस्तो ठुलो मन्दिर रहेछ, अझ उता उता पछाडि पछाडि पनि रहेछ। मैले चाहिँ घर आएपछि बल्ल थाहा पाएँ। अनि म कहिले नगएको टुर, त्यसमाथि यहाँ मध्ये कोही पनि नगएको रहेछ त्यो ठाउँमा। अनि कोही पनि गाइड गर्ने मान्छे भएन भने त कस्तो गाह्रो हुँदो रहेछ कि। यहाँ हेर्नु कति ठुलो कलश हो कि कलश हो कि कलश हो कि हो यो। अनि यहाँ चाहिँ मेरो भाइ छ कि, हेर्नु न यहाँ
मेरो भाइ,
भाइ।
मेरो भाइ के?
ए, त्यो पऱ्यो भए।
नाइके यो। मान्छे।
ए, हजुरको भाइ म यो। सङ्गीता मिस, पहिला घुमौँ अब।
र मन्दिर जाँदा सबैले फुल अक्षता लिएर जान्छन्, तर हामीले चाहिँ मनकै थाली मनकै फुल लिएर गएका थियौँ।
मनकै थाली मनकै फुलली। हामी त खाली हात नै आयौँ है।
मन पवित्र गराएर आएको छौँ हामी चाहिँ।
हेर्नु न, मेरो भाइको ओठमा कसले लिपस्टिक लगाइदिएछ।
र घुमेर सकिसकेपछि चाहिँ भित्रको मन्दिर कस्तो हो भनेर यस्तो भिडियो बनाउनु के गएको थियो, त्यहाँ भिडियो बनाउनु पाइन्न भन्नुभएको थियो। तर मैले चाहिँ भिडियो बनाएर पैसा चढाएर सकेपछि अनि बल्ल उहाँले भन्नुभयो। त्यसपछि मैले नि सरी सरी भने। अनि आए, हेर्न सक्नुहुन्छ भित्रको मन्दिर चाहिँ यस्तो रहेको छ। हुन चाहिँ आफ्नो देशको यो बहुमूल्य कुराहरू चाहिँ भिडियोमा देखाउनु हुँदैन, तर मैले त्यस्तो धेरै क्लियर तरिकाले चाहिँ देखाएको छैन है।
ए सरी।
र मन्दिर घुमेर सकेपछि हामी चाहिँ फर्किँदै थियौँ। अनि सङ्गीता मिसले फेरि म मान्छेलाई झुक्काउँछु है पैसा खस्यो भन्दै भन्नुभएको थियो।
खै।
चाहिँ दुईचोटि झुक्याउनु भयो। पहिलोचोटि झुक्याउँदा मान्छे तर्सेको थिए, झुक्किएको थिए। दोस्रोचोटिमा कोही पनि झुक्किनन्। त्यसपछि चाहिँ हामी लाग्यौँ त्यो नेपालको दोस्रो सबैभन्दा ठुलो पुल भनेर जस्तो सुनेको थिएँ कि रे, अनि त्यही हो क्या सायद। अनि त्यतातिर गयौँ हामी चाहिँ। अनि दाइले चाहिँ नजिकै छ, हजुरहरू हिँड्दै जान पनि हुन्छ भन्नुभयो। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै गयौँ। आन्टी चाहिँ जान्छु जान्न जान्छु जान्न गरेर त लास्टमा त जानु भएन। अनि हामी युथहरू मात्रै गएका थियौँ। यहाँदेखि थोरै हिँडेर चाहिँ जानुपर्ने थियो। हेर्न सक्नुहुन्छ उहाँहरू चाहिँ कहाँ पुगिसक्नु भएको छ। र म चाहिँ यस्तै हो पारा मेरो, सुस्त सुस्त हिँड्ने, सबैजना दुग्रेहन्। म हिँडिरहेको बेलामा कोही साइडबाट गाडी हिँड्यो भने म झन् उता गाडीतिर ठोक्किन पुग्छु, त्यही भएर म दौडेन। अनि यो चाहिँ हो गेट, र यो गेटभित्र छिरिसकेपछि हेर्नु न कस्तो राम्रो ठुलो ठुलो रुखहरू थियो कि सेम तिर जस्तै सेपमा रुखहरू थिए। अनि म चाहिँ एकदम डराउँदै डराउँदिनँ त्यो झुलुङ्गे पुलमा चढ्नको लागि, त्यही भएर जाम कि नजाम जाम कि नजाम भएको थियो। अरूहरूलाई अगाडि अगाडि पठाएर म चाहिँ पछाडि पछाडि बसिरहेको थिएँ।
होइन, म आउँछु। यत्रो लामो पुर्छ पिता, म त यहीँ बस्छु क्या। कति हल्ला खान्, कस्तो बेसनी हल्ला खान् हेर्न। सुस्त सुस्त जान्छु म त। चप्पल मैले यस्तो लगाएको।
गाइज, यो पुल यति हल्लेको थियो अनि यस्तो बेसी हावा लागेको थियो नि, मलाई मेरो ज्यानको भन्दा बढी चस्माको पिर पर्थ्यो, किनभने त्यो 7000को चस्मा थियो नि, त्यही भएर। अनि बिन्दा मिसले फेरि हेर हेर यो ठग यहीँ पछाडि बसिराख्नु भयो ठगले भनिराख्नु भएको थियो। यस्तो बेसी हावा लागेको थियो नि यहाँ।
जाऊ।
गाइज, thank God, पुल घुम्दा बित्तिकै पानी पर्न सुरु भएको थियो। अनि दाइ लिन आउनुभयो हामीलाई। अनि छिटो गाडीमा चढेर हामी चाहिँ लाग्यौँ पोखरातिर। अनि दाइले चाहिँ पानी परेर चिया खाऊँ भन्ने एउटा चिया पसलमा रोक्नुभयो खानाको लागि। अनि हेर्नु पानी यति पर्यो यति पर्यो नि, हामी त्यहाँदेखि निस्किँदा परेको पानी पोखरा पुगुन्जेलसम्म पनि त्यो पानी रोकिएको थिएन कि। यस्तो मजाले पानी पर्यो नि, शीतल नै भयो। र यो पोखरा सहर, म यति एक्साइटेड थिएँ पोखराको लागि, तर अफसोस पोखरा चाहिँ हामी सिर्फ धेरै घुमेको भनेको 8-9 घन्टा मात्र घुम्यौँ, त्यो पनि धेरै घुमेनौँ कि। बिहान 9 बजीदेखि लिएर 1, 1:30 या 2 बजीसम्म, म्याक्सिमम् 2 बजीसम्म घुम्यौँ, त्यहाँदेखि धेरै घुमेनौँ कि। दाइले चाहिँ हामी दिउँसो पोखरा 1 बजीसम्म मात्र घुम्ने हो, त्यसपछि सिधै घर फर्किने भन्नुभएको थियो। त्यही भएर राम्रोसँग पोखरा घुम्न पाइएन। अनि आउँदाखेरि चाहिँ दाइले आफूले चिनेको होटलमा चाहिँ हामीलाई रोकाउनु भएको थियो, यस्तो मिलाइदिन्छन् भनेर हो कि। तर पनि गाइस हामी बार्गेनिङ नै गर्न पर्यो, यस्तो मिलाइदिँदै मिलाइदिनु भएको थिएन, त्यही भएर बार्गेनिङ गऱ्यौँ। तर मुस्ताङमा बसेको दुईवटा होटलभन्दा चाहिँ ठुलो थियो यहाँको हल पनि, अनि बेडहरू पनि धेरै थियो कि। मुस्ताङमा दुईजना मिसहरू चाहिँ एउटा बेडमा सुत्नै परेको थियो भने चाहिँ यहाँ चाहिँ बेडहरू फालाफाल थियो। अझै हामी 9जना थियौँ भनेपछि बेड चाहिँ 11 कि 12वटा थियो कि, मजाले बेडहरू स्पेस मजाको थियो, बेडहरू पनि ठुलो थियो। अनि यो हो पोखराको नाइट भ्यू। हामी चाहिँ खाना खाएर नाइट भ्यू हेर्न जाने भनेर, लेक साइडको नाइट भ्यू हेर्न जाने भनेर खाना खाएर निस्केको, कसैलाई बाटो थाहा नभएर आधी बाटोमा पुगेर अनि हामी फर्केको कि। अब बाटो थाहा भए पो अनि दाइ फेरि मान्छे लिएर आउने अनि अरूहरूलाई घुमाउने अनि आफू चाहिँ मजाले रुममा सुत्ने भएको रहेछ। त्यही भयो थाहा नै कता बाटो बाटो भनेर। अनि बिहान उठेर हामी चाहिँ सबैजना रेडी हुँदै थियौँ, मेकअप लगाइरहेको थियौँ थ्याप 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 गर्दै। अनि यो चाहिँ हो हाम्रो रुमको हालत। सङ्गीता मिस चाहिँ आज यस्तो राम्री देखिनु भएको थियो, डल झैँ राम्री देखिनु भएको थियो कि सङ्गीता मिस। अनि म चाहिँ तातो पानी खानु भनेर आएको थिएँ। अनि बाहिरको पनि भिडियो बनाउँछु भनेको त यति मात्र भिडियो बनाएर म चाहिँ बिर्सेछु। बाहिरको भिडियो प्लस मैले वाइफाई नै कनेक्ट गर्छु भन्थेँ, तर मेरो मोबाइलमा चाहिँ वाइफाई कनेक्ट भएन, किनभने 5G चलेको थियो, 4G चल्ने हो मेरो मोबाइलमा। के गर्नु, 19 फाउन्टेनको मोबाइल लिएर बसेको छु म। र हेर्नु न बाहिरको भ्यू पोखरा। म यति एक्साइटेड थिएँ पोखराको लागि, तर सोचे जस्तै थिएन, मतलब सोचे जस्तै भएन, म राम्रोसँग घुम्न पाएन। पोखराको लागि भनेर 2 दिन छुट्टै छुट्टाएर घुम्नुपर्छ, पोखरा एक दिनमा घुमेर सकिन्न। हुन त 2 दिनमा पनि सकिन्न, तर कुनै कुनै ठाउँ चाहिँ सकिन्छ नि त। मैले तर पुरा ट्रान्जेक्सन भिडियो बनाउँछु भनेर सबैको भिडियो बनाइदिइरहेको थिएँ। हाम्रो सिद्धार्थ सरले रुक्नु है रुक्नु, म आउँदैछु भन्नुभएको थियो। अनि पुरा पुरा हिरोको जस्तो इन्ट्री हेर्नु न अझै। त्यसपछि मेरो पनि भिडियो बनाइदिनु भनेको, के भिडियो बनाइदिनु भयो कुनै यस्तै भिडियो।
र सबैभन्दा सुरुमा चाहिँ हामी डेभिस फल हेर्न जाने भनेर हामी चाहिँ रेडी भएका थियौँ। तर त्योभन्दा अगाडि यहाँ हेर्नु न हिमाल, पोखरा भनेपछि त वाह, त्यहाँ हिमाल छ, हिमालको साइडमा पहाड, त्यसपछि तराई, यस्तो राम्रो ठाउँ छ कि पोखरा। मेरो एक्सपेक्टेसन के थियो भने पोखरा गएपछि एउटा राम्रो होटेलमा बस्ने, जहाँ बिहान उठ्दा बित्तिकै सरर झ्यालको पर्दा खोलेर मजाले हिमालको भ्यूको मजा लिने, त्यो चाहिँ मेरो एक्सपेक्टेसन थियो गाइज। तर सोचे झैँ जिन्दगी रहेनछ भन्छ नि, त्यस्तै भएको थियो मसँग, किनभने हाम्रो होटेल चाहिँ अलिकति भित्र थियो, भित्र, त्यही भएर त्यहाँदेखि कुनै पनि हिमाल देखिएको थिएन, यहाँसम्म कि नाइट भ्यू समेत पनि पोखराको देखिएको थिएन कि यस्तो भइरहेको थियो मलाई। तर आफूले नचिनेको भएको भएर दाइले जहाँ होटलमा रोक्नुभयो हामी त्यहीँ बस्यौँ। अनि डेभिस फलको भिडियो चाहिँ खोइ चाहिँ कुन चाहिँ दुनियाँमा गयो मलाई थाहा भएन, त्यही भएर मैले सबैभन्दा सुरुमा राखेँ यही पोखरा लेक साइडको। र एन्ड्रोइड मोबाइल भइसकेपछि यत्तिको ब्लर चाहिँ नर्मल हो, तर पनि हेर्नु न मेरो मोबाइलमा यस्तो राम्रोसँग भिडियो फोटोहरू आउँछ कि अलिअलि ब्लर हुनु त अब ठुल्ठुलो मोबाइलमा सानसानो गल्तीहरू, सानसानो कमी कमजोरी भइहाल्छ, इग्नोर it. र हेर्नु न हिमाल, वाउ, मलाई त यस्तो लाग्थ्यो कि त्यो हिमाल आँखा नझिम्काइकन म त्यो हिमाललाई एकोहोरो हेरिराखौँ जस्तो मलाई त्यस्तो फिल भएको थियो कि यस्तो मन परेको मलाई हिमाल, यति मन परेको नि गाइस।
अहिले अर्को लाउनु भयो।
त्यसपछि चाहिँ हामी बोटिङ गर्नको लागि यो सेफ्टी सुट भन्छ कि के भन्छ त्यो चाहिँ लगायौँ। त्यसपछि हामी लाग्यौँ बोटिङ गर्न। यस्तो मजा आएको थियो, तर यति पनि हल्लिँदा मलाई यस्तो डर लाग्थ्यो कि मलाई हुन त स्विमिङ मजाले आउँछ, तर सकेसम्म किन भिज्ने, किन रुझ्ने, किन खस्ने, किन लोट्ने भनेर म चाहिँ एकदमै डराएकै थिएन, म डराएकै थिएन। मजाले घुमाउनु भयो, 1 घन्टाको भनेर 1.5 घन्टा त्यहीँ घुमाउनु भयो। अनि त्यसपछि लगेर हामीलाई मन्दिरमा छोडिदिनु भयो। अनि मन्दिरमा चाहिँ मिसहरूले जुत्ता लाउनु भएको थियो, जुत्ता खोल्ने चक्करमा जान्न कि भन्नुभएको थियो, तर पनि हामीले लिएर गयौँ जानपर्छ भनेर। यहाँ हेर्नु न बिचरा यो रुखको पाइपलाई धागोले बाँधेर सास फेर्न गाह्रो बनाइदिएछन्। अनि यो चाहिँ बाराहा मन्दिर हो कि के भन्ने रहेछ। अनि मैले चाहिँ अहिलेसम्म सुनेको मात्रै थिएँ र यो चाहिँ मेरो फर्स्ट हो एक्सपिरियन्स। मैले चाहिँ भनिसकेको छु मेरो लाइफकै फर्स्ट टुर भनेपछि हरेक कुरा नयाँ, फर्स्ट टाइम हो मेरो, त्यही पनि सुन्नु है, मैले भनिरहेको छु, हजुरले सुनिराख्नु। र यो हो डेभिस फल। ए बल्ल मैले डेभिस फलको भिडियो बनाएछु, म चाहिँ बिर्सिन्छु कि मैले कता कताको भिडियो बनाएको छु भनेर। गाइज यो डेभिस फल यी सबैभन्दा सुरु हामी पोखरा लेक साइड गएका रहेछौँ। मैले बिर्सिसकेको थिएँ कि यो भिडियो चाहिँ लाइन बाई लाइन लस्का रहेछ, त्यही भएर म त्यही हिसाबले राखेँ। मैले चाहिँ बिर्सेको थिएँ डेभिस फल, हामी चाहिँ सेकेन्डमा गएको भनेर। र डेभिस फल चाहिँ यस्तो मजाको सेतो पानी, सेती नदी हो नि त, भित्र गएर बग्यो, कहाँ गएछ थाहा छैन। तर पछि गुप्तेश्वर मन्दिर जाँदाखेरि थाहा भएको कि गुप्तेश्वर मन्दिरभित्र गएपछि बल्ल तल गएर बगेछ, तर त्यहाँदेखि पनि पानी कहाँ गएछ थाहै छैन। त्यहाँदेखि उतातिर जाने ठाउँ पनि छैन, अनि कहाँ गएछ कसैलाई थाहै पनि छैन कि। अनि हामी चाहिँ गुप्तेश्वर मन्दिर जाँदाखेरि चाहिँ यो बाटोमा के के थियो विशेषहरूले हेर्ने अनि किन्ने नाइ। यहाँ पनि टोपी लाउनु भएको थियो, टोपी लाएर फोटो खिच्नुभयो, तर किन्नु भएन। अनि यो चाहिँ हो गुप्तेश्वर मन्दिर जाने गेट। यहाँ चाहिँ एउटा बाजे बसेको छन्, उता हेर्न सक्नुहुन्छ, च्याप्पै खुट्टा समातेर खङरङ्गै पारेको थियो कि। गुप्तेश्वर गुफामा पनि जाने मान्छे यति धेरै थियो नि, यति धेरै। र सिद्धार्थ सरलाई हेर्नु न, यो नजर नलाग्ने मेरो घरमा झुन्डाउने किनिदिनु भनेको त मेरो कानमा झुन्डाइदिएर।
ल कति हो यसलाई?
नजर लाग्दैन।
ए टँगाउने हो।
कस्तो।
र गाइस 35 रुपियाँको टिकट काटेर हामी चाहिँ लाग्यो गुप्तेश्वर गुफातर्फ। यहाँ चाहिँ माथिबाट ड्रोनले भिडियो बनाएको भए कस्तो दामी भिडियो बन्नेवाला थियो, तर अफसोस ड्रोन चाहिँ थिएन हामीसँग। अनि यहाँको मूर्तिहरू के के बनाएको भनेको कि जुन पनि हामी हिस्टोरिकल प्लेसमा जाँदाखेरि किन यस्तो नाङ्गे पुङ्गे खालको मूर्तिहरू किन बनाउँछन् कि किन, लाजको मर्न त्यो मूर्ति देख्दाखेरि। पहिला पहिला जमाना झन् कस्तो राम्रो एकदम पुरै शरीर ढाकेर कपडा लगाएको भनेर फिल्ममा देखाउँछ, तर रियलमा चाहिँ के यस्तो थियो, कस्तो मूर्ति बनाएको कि लाज लाग्ने हेर्न पनि। अनि त्यसपछि चाहिँ हामी त्यो मूर्तिलाई इग्नोर गरेर हामी चाहिँ लाग्यो गुफातर्फ। अनि यस्तो मजाले पानी रसाएको थियो गाइस त्यहाँभित्र।
पानी शीतल भयो। मेरो घर पोखरामा, म दिनभरि यहीँ बस्थेँ। मेरो घर यहाँ पोखरा हो, भरि यहीँ बस्दै गर्मी महिनामा। 50 रुपियाँको टिकट काटेर 35 रुपियाँको।
बत्ती नबाल्ने भने त यहाँ त हामी आउँदा त बन्दै थियो।
अघि नै हामीले हेरेको थियौँ नि डेभिस फल, त्यसको पानी चाहिँ यहाँ आएर जम्मा भयो, तर यहाँदेखि कता गएछ थाहै छैन कि, कतै नै गएन कि, यहाँदेखि बगेकै देखिएको छैन कि, सिर्फ यहीँ आएर जम्मा भएको छ कि। अनि हामी चाहिँ त्यहाँ घुमेर माथि आएको त हेर्नु न हाम्रो दुईवटा क्युटिजहरूलाई सानो सानो जिब्रो निकालेर सुतिरहेका छन्, कस्तो राम्रो देखेको, कति क्युट देखेको दुईजना। यस्तो चिसो थियो नि, भित्र झनै चिसो, बाहिर पनि त्यत्तिकै चिसो थियो कि। यहाँदेखि साँच्चै यस्तो राम्रो भिडियो, यति राम्रो भिडियो बन्न सक्छ नि यदि राम्रो क्यामेरा हुन्छ भने। त्यसपछि त्यहाँ घुमेर हामी चाहिँ खाना खान आयौँ। हामीलाई चाहिँ लास्टै भोक लागेको थियो कि लास्टै। म चाहिँ ढले ढले, ए म त ढले ढले भन्नु जस्तो मन लागेको थियो। अनि त्यहाँ खाना खाइसकेपछि चाहिँ हामी फेरि त्यो ठुलो शिवजीको मन्दिर छ नि, त्यो ठुलो शिवजीको मन्दिर भएको ठाउँमा आयौँ। यहाँको भ्यू पनि कस्तो राम्रो थियो कि। अनि हेर्नु न हाम्रो सिद्धार्थ सर र विश्वलाई फेरि त्यो क्याप निकालेर ह्याट निकालेर फोटो खिचेर फेरि राखिदिनु भयो कि, फेरि किन्नु भएन कि, खिचेर राखिदिनु भयो फेरि। अनि यहाँ चाहिँ कस्तो राम्रो देखिएको थियो यहाँको भ्यूहरू पनि हेर्नु न, वाउ। तर पोखरा चाहिँ हो कि एउटा स्वर्गको टुक्रा हो कि पोखरा चाहिँ। यहाँको गेट पनि ठुलो थियो। अनि यहाँ पनि इन्डियन मान्छेहरू धेरै थिए, हेर्न सक्नुहुन्छ। हाम्रो शिवजी भगवान् माथि बसेर हामीलाई हेरिराख्नु भएको छ। यसो छाता लगाइदिउँ, आफ्नो जनहरूलाई शीतल बनाइदिउँ भन्न छैन, आफू पनि टक्रक्कै घाममा बस्नुभएको छ, हामीलाई पनि घामै दिनुभएको छ। र भित्र चाहिँ मजाको थियो मार्बलहरू राखेको, तर यति तातो थियो, यति तातो थियो नि, जुत्ता खोलेर खुट्टा भुइँमा टेक्छु भन्दा त बुरुक बुरुक उफारेको थियो कि, त्यति तातो थियो कि यहाँको, यस्तो लास्टै तातो थियो गाइज। अनि यहाँ भिड पनि त्यस्तै भिड थियो भने नि, इन्डियनहरू धेरै कि, इन्डियनहरू एकदमै धेरै कि। यहाँको मूर्तिहरू मन्दिरहरू एकदमै राम्रो थियो। तर जब चप्पल खोलेर अब भित्र जाने हो भनेको त मलाई यसरी उफारेको थियो नि त्यो तातो भएर, लिटरली लास्टै नै तातो, लास्टै नै गर्मी थियो कि। पोखराको मान्छेहरू यस्तो शीतल ठाउँमा बस्छन् भनेर हामीले सोच्छौँ, तर गर्मी भयो भने त्यहाँ पनि बुटवल भैरहवा बराबरको गर्मी हुन्छ। कुरा के हो भने दिनमा एकचोटि चाहिँ शीतल हुन्छ कि, त्यहाँ पानी पर्छ नि, दिनमा एकचोटि पानी पर्छ, त्यही भएर शीतल हुन्छ, त्यति फरक छ। यदि गर्मी भयो भने त बराबरको गर्मी हुने रहेछ कि। अनि मैले चाहिँ मजाले सरर भिडियो बनाएँ सबैतिर देखाएर, अनि यहाँ भित्र आएर हामी चाहिँ रेस्ट गरिरहेको थियौँ।
टोपी लगाइदिन्छ कसैले?
रेस्ट गरिसकेपछि फेरि माथि आयौँ भिडियो बनाउनुको लागि भनेर। हेर्न सक्नुहुन्छ हाम्रो शिवजी भगवान् बस्नुभएको छ बाघको माथि। अनि मेरो भिडियो पनि बनाइदिन भने बिन्ता मिसलाई थोरै। त्यसपछि मेरो भिडियो बनाइसकेपछि हामी फेरि अब जाम्बो घर भनेर हामी चाहिँ हिँडेको। अनि तल्लोपट्टि आएको त एउटा क्याफे यस्तो मजाको बस्ने कुरा बनाएको रहेछ। अनि त्यो क्याफेमा बसेर जुस खायौँ। त्यसपछि तल झरिरहेको थियौँ, ठ्याक्क शङ्ख देखेर यहाँ फेरि शङ्ख फुक्ने कम्पिटिसन सुरु भयो। त्यसमा चाहिँ सङ्गीता मिसले जित्नुभयो।
यता हेर त सास।
ल जाम जाम जाम।
अनि त्यति हो हामी पोखरा घुमेको। त्यसपछि चाहिँ हामी दमौली हुँदै घर फर्क्यौँ। र भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। 4 दिनको टुर त कस्तो आँखा झिमिक टुर गायब भयो जस्तै भएको थियो। र फेरि पनि यस्तै घुम्ने दिन छिटो छिटो आइसक्यो। बाई।